फेरि के हो? चल बल हान्दा हान्नु पऱ्यो त। हेरेको नाटक।
ल ढोकिदिए कि मेरो के
कस्तो राम्रो देखेको तिमी त, आमामामा गाह्रो छ त, कस्तो राम्रो देखेको हेर, कस्तो राम्रो देखेको तिमी त। यहाँ मजाले काम गर्नुपर्ने हुन्छ। ल केटा, बबाल पैसा कमाउनुपर्छ हेर। अनि टक्क एक वर्ष बस, अनि एक वर्षमा कामसाम सिकेर हेर। Okay, so hey guys, good morning, शुभ प्रभात है। अहिले तपाईँहरू देखिरहनु भएको छ, म चाहिँ बाणी बजारमा छु र आज चाहिँ म जान्छु टनकपुरसम्म। र किन त भन्दाखेरि चाहिँ भाइ चाहिँ इन्डिया जाँदैछ, त्यस कारणले गर्दाखेरि बिहानै जानुपर्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ भाइलाई पुऱ्याउनु पर्ने छ। अनि मैले ठ्याक्कै अहिले बाणीमा छु। अनि खासमा चाहिँ हिजै निस्किनु पर्ने थियो। हिजो चाहिँ 19 गते र नेपालको 19 गते चाहिँ अब घरबाट चाहिँ निस्किनु हुँदैन रे भन्ने कुरा भइसके पछाडि हामी बिहानै 4 बजी घरबाट निस्केर हामी जाँदैछौँ होइन। देख्न सक्नुहुन्छ बिहानको मौसम, नुहाएर एकदम फ्रेस भएर म र भाइ निस्किसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भाइ चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, भाइ चाहिँ इन्डिया काम गर्नुको लागि जाँदैछ है, सर लाएर। के छ भाइ, एक्साइटेड छस्, खुसी छस्? अनि खै त बिछोडेको करौतीले भन्ने गीत। ओके, सो हामीले गाडी रेडी छ र हामी चाहिँ गाडीमा चाहिँ बसेर सर जाँदैछौँ र बाँकी के कस्तो हुन्छ तपाईँलाई म अपडेट गर्दै जानेछु। सो लास्टमा मेरो साथ दिनु होला है त। Let's go. ल हामी चाहिँ निस्क्यौँ, हामी यहाँबाट हिँड्यौँ अनि अबको लगभग यसो 40-45 मिनटमा चाहिँ हामी महेन्द्रनगर पुग्नेछौँ। र महेन्द्रनगर पुगिसके पछाडि चाहिँ बहिनीसँग भेटघाट गरेर त्यसपछि हामी त्यहाँबाट बरमदेव भएर चाहिँ टनकपुरसम्म चाहिँ म जानेछु र त्यहाँदेखि भाइ चाहिँ के हो त्यो ठाउँको नाम? ओके, त्यहाँदेखि चाहिँ अब भाइ चाहिँ इन्डियातिर लाग्छ अनि म चाहिँ त्यहाँबाट फर्किनेछु है। ओके गाइस, सो हामी चाहिँ महेन्द्रनगरमा पुग्यौँ है। देख्न सक्नुहुन्छ बिहानको मौसम र हामी चाहिँ अब एकछिनमा बहिनीको घर गएर चाहिँ त्यहाँबाट चाहिँ अनि बहिनीसँग स्कुटी मागेर हामी चाहिँ सर लाग्नेछौँ है। फेरि के हो, चल बल हान्दा हान्नु पऱ्यो त। हेरेको नाटक।
ल ढोकिदिए कि मेरो के
ल एक टिकटक जाओस् त एउटा। के छ फेरि यहाँ?
ए धट्टा ढिला ल धट्टा भने दिया त हो ल ढोकिदिए।
रोक्दैन हो?
ल
के हो
ल
कस्तो राम्रो देखेको तिमी त, आमामामा गाह्रो छ त, कस्तो राम्रो देखेको हेर, कस्तो राम्रो देखेको तिमी त। बाइक गर न खै त। ओके गाइस, सो भाइले चाहिँ बहिनीलाई भेटेर है हामी यहाँबाट निस्क्यौँ। रुन्चे बहिनी देख्नुभयो नि तपाईँले होइन? रुन्चे कडा रोइदिने फेरि। ल हामी चाहिँ निस्क्यौँ यहाँबाट, देख्न सक्नुहुन्छ मेरो ड्राइभर। ल भाइ रोक रोक रोक। ओके गाइस, फाइनली हामी पुग्यौँ, देख्न सक्नुहुन्छ ब्रह्मदेव ठाउँमा होइन। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँको के अरे पूर्णागिरीको मेला लागिरहेको छ नि त, अनि त्यही भएर चाहिँ भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले बिहानको 7 बजेको छ र 7 बजे हामी आइपुग्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मूर्ति भइहाल्यो मेन ठाउँ। अनि यहाँदेखि चाहिँ हामी निस्किन्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब केही छिनपछि भनौँ न यहाँ कतै चलपल हुन्छ क्या। अब अहिले मेलाको सिजन भयो, मान्छेहरू इन्डियातिरबाटदेखि लिएर नेपालदेखिको मान्छेहरू टन्नै आउँछ क्या होइन, देख्न सक्नुहुन्छ। ल गाइस, म चाहिँ ब्रह्मदेवमा छु है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइको पसल छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो पसलनिर चाहिँ अब टक्क आएर यसो भेटघाट पनि भयो। अनि एक्चुअली भाइले चाहिँ स्कुटी त्यहाँ के अरे पार्किङ गर्न गएको छ, अनि हामी यहाँबाट हिँड्दै जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दाइको पसल है। यहाँ देख्न सक्नुहुन्छ सामान, लेडिज सामानहरू चाहिँ बढी पाउँछ है। सो तपाईँहरू आउनुभयो भने, ब्रह्मदेव आउनुभयो भने चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ सामान लान सक्नुहुन्छ। र बाहिरदेखि म तपाईँहरूलाई देखाउँछु यसको लोकेसन। यहाँनिर देख्न सक्नुहुन्छ यो भित्र मन्दिर जाने बाटो छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो गेटको जस्ट एउटा पसल, एउटा दुईवटा पसल छोडेर तेस्रो पसलनिर चाहिँ तपाईँहरूले आउन सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ यहाँ पूर्णागिरी मेलाको चहलपहल चाहिँ देख्न सक्नुहुन्छ। र आजभन्दा म लगभग एक वर्ष अगाडि म यहाँ पूर्णागिरी गएर चाहिँ फर्किँदाखेरि चाहिँ म आएको थिएँ यहाँ ब्रह्मदेवमा होइन। जस यस्तै चहलपहल थियो। यस प्रत्येक वर्ष सिजन सिजनमा मेला लाग्छ नि त। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू आउनु जाने मान्छेहरू चाहिँ आमा आमा। अहिले भरे भरे बेलुकातिर चाहिँ अति नै भिड हुन्छ क्या फेरि। जस हामी चाहिँ योबाट अलिक परसम्म हिँड्नुपर्ने हुन्छ, त्यहाँदेखि अनि बाइक या अब के पाउँछ अटो, अनि त्योमा जानेछौँ है। आइज आइज। सो त्यही हो। टनकपुर बस्ती जाना था।
100 रुपये।
एक आदमी को 100 रुपये?
दोनों का।
इतने महंगे क्यों ले रहे हो यार?
नहीं सर, वैसे अगर आप सवारी से जाओगे तो 40 रुपये, तो 40 रुपये पड़ेगा, इतना ही पड़ेगा। 20 रुपये यहाँ से पुल पार तक।
में ले जाओगे कि अलग?
एक ही में दो जाएंगे तो दो बाइक करोगे।
अरे 80 में मिला रहे हो मेरे भाई।
जी।
80 दे रहे हैं।
80 में नहीं।
हो जाएगा मेरे, कर दो क्या, क्यों नहीं होगा?
राजू, एक बात तो सुनो, 20 रुपये पुल पार तक के हैं, 20 रुपये ऑटो वाले 40 तो वैसे हो गए, तुम 10 रुपये कम दे देना, 90 दे देना।
80 में कर दोगे मेरे हाथ में? 80 दे रहे हैं भाई।
अरे यार।
80 दे रहे हैं बस, चलो चलो, ठीक है ना? ओके। नाराज मत होना। ओके मेरे भाइ। ओके, सो हाम्रो चाहिँ 80मा डिल भइसक्यो र हामी चाहिँ अब निस्किन्छौँ बाइकमा है। सर लाएर देख्न सक्नुहुन्छ बाइकहरू त कति हो कति के देख्न सक्नुहुन्छ है त। So let's go. Okay guys, so ठ्याक्कै म अहिले टनकपुर बस स्टेसनमा छु है र ठ्याक्कै पुग्यो। अब टाइम छ अझै हामीसँग 1.5 घन्टा छ र लगभग 9:30 बजेदेखि 9:30 बजे चाहिँ यहाँबाट बस निस्किने, 9:30 बजे चाहिँ यहाँबाट जस भाइले जाने बस चाहिँ निस्किन्छ। अनि त्यहाँबाट चाहिँ हामी टिकट लिएर, टिकट लिन चाहिँ अलिक टाइम लाग्छ अरे, अलिकता वेट गर्नुपर्ने हुन्छ। एकछिन वेट गरेर अनि टिकट लिएर चाहिँ हामी भाइलाई 9:30 बजे पठाएर चाहिँ म एउटा निस्किन्छु र टिकट काट्नुको लागि चाहिँ म अब काउन्टरतिर जान्छु है त। ए गाइज, जस ल भाइले जाने बस आयो है, देख्न सक्नुहुन्छ। ओके गाइज, अब जस बस यहीँ छ, देखिरहनु भएको छ र भाइ पनि यहाँ छ। अब म चाहिँ निस्किनु पर्ने हुन्छ र भाइको पनि अब यहाँबाट जान्छ। त्यही हो, अब भाइको लागि चाहिँ अब यो एउटा भनौँ न चुनौती टाइपको पनि छ र यहाँ मजाले काम गर्नुपर्ने हुन्छ। ल केटा, बबाल पैसा कमाउनुपर्छ हेर। अनि टक्क एक वर्ष बस, अनि एक वर्षमा कामसाम सिकेर हेर मजाले पैसा कमाउनुपर्छ। अनि टक्क वहाँ पुगेर फोन निकालेर फोन गर, अनलाइनमा फोन गर, अनि त्यही हो। ठिक छ। बिछोडो गर त्यसले हो। ल गर, भाग्यन भइस, आफ्नो ख्याल गर, ह्याप्पी जर्नी है त। ल भाइ, भाग्यन भइस, बाई गर। ओके गाइज, सो मैले चाहिँ भाइलाई पुर्याएर आएँ है र भाइ पनि गयो। तर जे होस्, भाइ गएको त टाढा त होइन, तर नजिकै हो। अनि उसको लागि चाहिँ कस्तो भने ऊ चाहिँ फर्स्ट टाइम इन्डिया जाँदैछ नि त। अनि ऊ मेरो भाइ हो क्या होइन, अनि मेरो भाइ हो, म मेरो भनौँ न हामी भाइहरूमध्ये मेरो चौथो भाइ हो क्या ऊ होइन। अनि त्यही भएर चाहिँ अब उसलाई म पुर्याएर आएँ मजाले। कस्तो नमजा पनि लागिरहेको छ र एउटा उसको लागि चुनौती पनि हो। र जस अहिलेसम्म चाहिँ बाहिर कतै पनि कुनै पनि ठाउँमा काम गर्न नगएको, फर्स्ट टाइम गएको छ। सो I hope जस छोरा मान्छे भइसके पछाडि चाहिँ आफूलाई आइपऱ्यो भने चाहिँ हर कसैले पनि गर्छ क्या होइन, हर कसैले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि गएको छ। बेस्ट विसेस छ। मेरो भाइले गर्छ क्या, मलाई थाहा छ, आइपरेपछि गर्छ र जस घर फ्यामिली प्लस हामीलाई चाहिँ एकदम प्राउड गराउँछ क्या भाइले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ र पुऱ्याएर पनि आएँ। सायद अलि विदेशतिरको यात्रा हुन्थ्यो भने गधाले दुःख पाउँथ्यो होइन, किनकि विदेशतिर त्यस्तो इजी छैन क्या होइन। त्यस इन्डियामा चाहिँ कस्तो भने अलिक अप्ठ्यारो भयो भने पनि जस घरतिर आउन पाइन्छ होइन, इजी छ नि त, लगानी त्यस्तो लाग्दैन, जाने हो त्यो बस भाडा मात्रै हो नि त होइन, गयो अनि फर्केर आउनु पनि सकिन्छ। सो I hope जस अब आज गयो, अब दुई चार एक जस बेलुका पुग्छ, अनि त्यसपछि बेलुका पुगिसके पछाडि चाहिँ आज भोलि अनि पर्सिबाट सायद जस काम यताउति सिक्छ, अनि त्यसपछि काम स्टार्ट हुन्छ र काम भइसके पछाडि चाहिँ अब त्यही हो, अपडेट भइरहन्छ। Thanks for watching guys, सबैजनालाई भिडियो सुरुदेखि लिएर लास्टसम्म हेरेर साथ दिनुभएको छ र भिडियोमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु। Thanks for watching guys, bye bye, take care.